पनि जहाँ पनि पछाडि हुन्छ, उहाँ तपाईँको बडीगार्ड हो।
अलिकति साइडमा जाऊ त ल भयो, सक्यो।
विराजजी, जस्तो भनौँ न, तपाईँ भोजपुरी फिल्ममा जुन किसिमले तहल्का फुटाउनु भयो मुम्बईमा होइन, अब जुन ब्याक हुनुभएको छ, अब यो ब्याकले चाहिँ फेरि नेपाली इन्डस्ट्रीलाई तताउने हो तपाईँले?
हजुर, एक्चुअली यसलाई कसरी बुझ्नुहोस् भने मैले नेपाली सिनेमामा यत्रो काम गरेँ, एउटा सफलता जुन तपाईँहरूको माया हो होइन, त्यो मैले उता पनि पाएँ, स्टिल छ त्यो चिजहरू उहाँ पनि छ, म उताको मार्केटमा पनि छु अहिले। मैले सिनेमा जब बनाउने निर्णय लिएँ, मैले पहिलो निर्णय नेपाली लिएँ। म भोजपुरी पनि बनाउन सक्थेँ होइन, तर पनि मेरो जुन निर्णय छ नेपाली सिनेमासँग, नेपाली इन्डस्ट्रीसँग, नेपाली कलाकारहरू, दाजुभाइहरू, यो माटोसँग, त्यसले गर्दाखेरि मैले यो आफ्नो देश आफ्नो माटो भन्ने हिसाबले मैले यसलाई चाहिँ आफ्नो सिनेमा पहिला चाहिँ यो निर्माण गरौँ। म भोलि भोजपुरी पनि गर्छु, अभियसली म त्यहाँको पनि इन्डस्ट्रीको हिरो हो, स्टार हो, उनीहरूले उहाँ माया गर्छ मलाई होइन। र त्यसरी चाहिँ बुझ्नुहोस्, यो सिनेमालाई एउटा मार्केट तताउने भन्दा पनि मैले जुन यत्रो वर्षदेखि जुन माया स्नेह जुन दर्शकहरूको छ, उनीहरूको लागि एउटा सिनेमा आफूले नै निर्माण गरेर मैले दिन मात्रै खोजेको।
विराज भाइ,
मेरो एउटा दाइलाई मैले यसैमा जोडेँ, अहिले अडियन्सको माग भनौँ या समयको परिवर्तन, अहिले चाहिँ सबै नयाँ जेनेरेसनले चाहिँ नेपाली फिल्ममा अलिकति अग्रसर गति लिइरहेछन्। त्यो अवस्थामा चाहिँ तपाईँ निर्माता निर्देशनमा आउनुभयो। निर्माता निर्देशनमा आइसकेपछि फेरि मै हिरो हुनुपर्छ भनेर चाहिँ किन सोच्नुभयो? अथवा मैले यो नयाँ जेनेरेसनलाई हेरेर मैले नयाँ जेनेरेसनका भाइहरूलाई पनि लिएर म फिल्म डाइरेक्सन गर्न सक्छु, म प्रड्युस गर्न सक्छु, मैले चाहिँ किन हिरो हुनु पर्यो भन्ने खालको किन भएन? के छ त्यस्तो क्यारेक्टर नै त्यस्तो हो कि?
क्यारेक्टर भन्दा पनि मैले तपाईँलाई अघि भने होइन, तपाईँ साथीभाइहरूले मलाई जहाँ तक लाग्छ तपाईँहरूले युट्युबमा थुप्रै चिजहरू हाम्रो फुटेजहरू हाल्नुहुन्छ, तर तपाईँहरूले हालेको फुटेजमा मैले कमेन्टहरू पाइरहेको हुन्छु थुप्रै, अब हजारौँ हजार कमेन्ट छ, दुई दुई तिन तिन हजार कमेन्ट छ, तपाईँ कहाँ हराउनु भयो, किन जानुभयो, पैसाको लागि भोजपुरीमा गएको हो, नेपाली फिल्म छोडिदिएको हो, त्यो तपाईँहरूले सायद मैले त्यो भन्नु पनि पर्दैन। सबैभन्दा ठुलो रिजन त त्यही हो, मलाई दर्शकहरूले नेपाली सिनेमाबाट तपाईँ किन यति टाढा भनेर जुन उहाँको गुनासो छ, तपाईँकै मिडिया मार्फत मैले त्यो पढ्न पाएको, मैले हरेक व्यक्तिलाई भेट्न पाएको छैन। त्यसले गर्दाखेरि मैले चाहिँ नि नेपाली सिनेमा निर्माण गर्दाखेरि आफू खेल्ने, म आफै मात्रै छैन, यो सबै कलाकारहरू हो, सबैको त्यत्तिकै अहम भूमिका छ। भोलि सिनेमा आएपछि तपाईँले थाहा पाउनुहुन्छ, यसमा विराज भट्ट मात्रै छैन, हरेक पात्र आफ्नो क्यारेक्टरमा हिरो छ यो सिनेमामा।
दाइलाई मैले एउटा दुई चार दिन अगाडि एउटा न्युज पढेको थिएँ क्या, भोजपुरी न्युज पढेको थिएँ। त्यसमा चाहिँ एउटा के लेखेको थियो भने विराज भट्टको मार्केट सकिएपछि फेरि उनी नेपाल फर्केका छन् भनेर लेखेको थियो है।
अब यहाँ म उता गयो भने यता सकियो भन्छ, यता आयो भने उता सकियो भन्छ, अब कहाँ जाने, कहीँ कहीँ त जानु पऱ्यो होइन। त्यो लेख्ने कुराहरू त I don't know, मलाई त्यसरी थाहा भएन होइन। अब उता पनि मार्केट छ, स्टिल म छु त्यहाँ पनि अहिले काम गरिरहेको छु, बट अहिले चाहिँ नि झन्डै झन्डै 3-4 वटा सिनेमा उता पनि रिलिजको क्रममा बाँकी नै छन्। र मैले आफ्नै निर्माण र लगानी गर्ने सोच बनाएपछि मैले भने तपाईँहरूलाई एक वर्षदेखि नै म एक डेढ वर्षदेखि नै यसैमा छु। मैले कुनै अर्को सिनेमाको लागि सोच्नु पनि पाएको छैन होइन। कसैले मलाई फोन गरेर सिनेमाको लागि कुरा गर्दाखेरि पनि म अहिले चाहिँ भ्याउँदिनँ भनेर नै भन्छु। त्यसले गर्दाखेरि म अहिले यसैमा व्यस्त छु। एउटा सिनेमा आफूले निर्माण गर्दाखेरि र त्यसमा पनि डिरेक्सनको पाटो, कलाकारको पाटो र प्रोड्युसर पनि, तिनवटा चिजलाई तपाईँ लिएर यदि आफूमा त्यो भार लोड लिनुहुन्छ भने त्यो प्रेसरमा तपाईँ अर्को सिनेमा त सोच्नै सक्नुहुन्न, धेरै गाह्रो छ, धेरै प्रेसर छ। सो तपाईँहरूको सपोर्ट र मायाको आवश्यकता पनि छ अहिले मलाई।
मेरो कमब्याक
विराजजी, जस्तो पहिलो कास्टमा ढुङ्गा जस्तो देखिन्छ, त्यहाँ निर्माताको तेजबहादुर खड्काको नाम देखिन्छ भने अर्को त्यहाँ छोपिएको छ यो।
निकिताजीलाई
ए होइन, छोपेको होइन, त्यो अलिकति मिसप्रिन्ट भएको हो त्यहाँ। उहाँ नै हो निर्माता भनेको, हाम्रो विराज भट्ट अनि हाम्रो तेजबहादुर खड्का मात्रै हो।
एउटा क्वेसन छ।
निकिताज्यूलाई।
ए हुन्छ, हस्।
तपाईँले पहिले चाहिँ रामकामी के अरे सरी रानीमहलबाट चाहिँ डेब्यू गर्ने भन्ने कुरा चाहिँ आएको थियो। फिल्म पनि लगभग 25% चाहिँ छायाङ्कन भएको भन्ने कुरा आएको थियो। त्यो फिल्म बनेन, त्यसपछि तपाईँको चाहिँ डेब्यू रोकियो। अनि दोस्रोमा चाहिँ साङ्लोमा चाहिँ निकिता देखिने भन्ने कुरा मिडियामा आइरहँदा तपाईँले सामाजिक सञ्जालमा चाहिँ मैले कुनै पनि फिल्म गर्दै छैन भनेर स्पष्टीकरण पनि दिनुभयो। केही समयपछि त्यो डिलिट पनि भयो।
उहाँले होइन
No, after Sanglo sign गरिसकेपछि I've never been into media नै।
भने होइन, नीति शाहले चाहिँ हो, नीतिले चाहिँ
So yeah, Niti Shah. Yeah, Niti. Niti was the one who told उसले चाहिँ।
होइन, तपाईँले पनि त्यस्तो लेख्नु भएको थियो एकपटक, रानीमहल पछाडि साङ्लोमा कुरा चल्दै गर्दाखेरि लेख्नु भएको थियो नि त।
No, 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 never. होइन, मैले चाहिँ लेखेको छैन मुभीको रिलेटेड। मैले ओन्ली रानी महलको रिलेटेड चाहिँ लेखेको छ that I'm not doing that movie anymore भनेर।
मलाई थाहा
त्यही मैले त्यही कुरा गरेँ।
या,
अनि यो बिचमा चाहिँ अघि कुरा गरेँ, मैले एक्टिङ सिकेर मात्र आउने नो भन्नलाई चाहिँ विराज दाईसँग जाँदै थिएँ, लास्टमा स्क्रिप्ट सुनेर रोएँ भन्नुभयो।
हजुर, yeah.
रोएको भरमा फिल्म चल्छ अथवा एक्टिङ सिकेर आउनुपर्छ भन्ने लागेन।
No, no, no.
अब
So I think you missed out something. जुन चाहिँ मैले भने, दाइले जब बिगिन गर्नुभयो स्क्रिप्ट रिडिङ, त्यही बेला नै त्यो डिफ्रेन्ट क्यारेक्टर्सको जुन चाहिँ दाइले आफ्नो भोइस टोन नै चेन्ज गरी गरी जुन चाहिँ भन्नुभएको थियो नि, त्यसले नै मैले थाहा पाएँ that I'm gonna learn something here नै। Like it's not, yeah.
Sorry है, उहाँले भनेको थियो वास्तवमै उहाँले के भनेपछि म अलिकति प्रिपेयर छैन मुभीको लागि। मैले किन भए भनेपछि उहाँले चाहिँ म अलिकति अझ सिकेर आउन चाहन्छु के के भन्दाखेरि मैले नै उहाँलाई भनेको थिएँ यो यसरी गर्दाखेरि हुन्छ, त्यसमा तपाईँ अप्ठ्यारो नमान्नुहोस् भनेर केही कुराहरू मैले लाइक 5 मिनट मात्रै उहाँसँग भन्दाखेरि पछि उहाँले ओके ठिक छ म स्क्रिप्ट सुन्छु भनेर भन्नुभएको थियो। त्यो जो भएकै कुरा हो। उहाँले
विराज दाइ, एउटा क्वेसन सोधौँ। पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ, साङ्ला मार्फत बुढो बाघको इन्ट्री भएको छ, केही परिवर्तन होला?
एकचोटि फेरि भन्नु पर्दा मैले तिम्रो
नेपाली फिल्म इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ अहिले, तन्नेरी स्यालहरूको, तर अहिले साङ्लो मार्फत बुढो बाघको टाइगरको इन्ट्री भएको छ, के छ परिवर्तन होला अथवा केही?
तन्नेरी स्यालहरू, अब तपाईँको कुरालाई मैले जवाब दिने हो भने आन्सर पनि तपाईँसँगै छ, बाघ बुढो हुँदैन होइन त?
अहिले जीवनी चलचित्रको वन पाखामा तन्नेरी स्यालहरूले त हल्ला खल्ला त मचाएको छ, अहिले बाघ सुस्ताएर बसिरहनु भएको छ, अहिले इन्ट्री हुँदैछ।
होइन ब्रदर, यो तिमी यार कहाँ कन्ट्रोभर्सीमा डाल्दैछौ हाल्दैछौ मलाई होइन? होइन होइन, सबै अहिले आएको कलाकारहरू सबै राम्रो छ, उनीहरूले एकदम राम्रो गरिराखेका छन् होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँ पनि अहिले बाघै हो, डमरू हो, डमरू बाघको बच्चाहरू भनौँ न है। सो उहाँहरूलाई पनि म welcome गर्न चाहन्छु, उहाँले राम्रो पनि गरिराख्नु भएको छ र हाम्रो काम आफ्नो ठाउँमा छ, उहाँले पनि राम्रो गरिराख्नु भएको छ।
Nikitaji, are you excited to act Mister Bhatt?
हजुर, yes, I'm excited. Actually, main reason, the main thing is मलाई थाहा छ that I can learn a lot from him and that's the most exciting part. धेरै कुरा लाइक गर्दा गर्दै पनि सिकिन्छ एन्ड त्यही भएर and here I could see the potential. So I could see the potential that I could learn a lot. अनि हजुर, yes, so I am excited, definitely, with the whole team actually.
विराज दाई
एउटा फिल्म जोड्न जान नपाउँदै पत्रकारहरू औपचारिक विवाद निस्किएको थियो, अलिकति रिस उठेपछि 4-5 फर्मर चाहिँ प्रोडक्सन म्यानेजरलाई हान्यो भन्ने खालको पछि कुरा नै मिल्यो भन्ने खालको आयो। के खास कुरा के हो त्यो? त्यो रिसकै घटना फुटेको हो कि अथवा के हो?
त्यो यहाँनिर त्यो कुरा भन्नु जरुरी छ,
होइन त के गर्न गर्दा
सम्बन्धित साङ्लोसँगै
यति राम्रो चिज छ यहाँ होइन, यति अन्य कलाकारहरू पनि छन्, यो कहाँ के लिएर आएको यार।
Prakashji, तपाईँ पनि के बोल्दैन?
त्यो चाहिँ वास्तवमा अब त्यसको बारेमा सबै कुरा गर्नु पर्दाखेरि त अब धेरै यहाँ समय नै हुँदैन होइन। तर त्यसलाई सर्टकटमा कसरी बुझ्नुहोस् भन्दाखेरि अलिकति केही गल्ती उहाँबाट भएको थियो होइन, र यस्तो प्रकारको घटनाहरू हुनु राम्रो होइन, त्यो कुरालाई म पनि एप्रिसिएट गर्छु र मैले चाहेको पनि होइन। तर पनि कस्तो हुन्छ भने कहीँनिर नचाहँदा नचाहँदै पनि एउटा टिममा कसैलाई, जस्तो यति मेरो साथीभाइहरू छ सबैलाई थुप्रो यत्रो 50औँजनाको टेक्निसियन टिम पनि छ, सबैलाई राखेर काम गर्न खोज्ने हो मैले। तर केही मिस्टेक उनीहरूकै गल्तीले गर्दाखेरि त्यो वास्तवमा त्यो त्यसरी भएको हो र त्यो कुरा हाम्रो सामने पनि भइसक्यो होइन। त्यो कुरा अब मैले यो सिनेमाबाट उहाँ हुनु पनि हुन्न, उहाँलाई निकाली पनि सकेँ, तर उहाँ राम्रोसँगै गएको भए ठिक हुन्थ्यो, तर अलिक स्टाइलले जानुभयो, त्यो चाहिँ अलिकति मलाई पनि ठिक लागेन होइन।
बिचमा तपाईँले एउटा कुरा भन्नुभएको थियो, नेपाली निर्माता डुब्नुमा चाहिँ प्रोडक्सन म्यानेजरको पनि धेरै हात हुन्छ, यस्तै यस्तै प्रोडक्सन म्यानेजरले गर्दा नेपाली फिल्म निर्माता चाहिँ मरिरहेछन् भन्नुभएको थियो। खास के हो त्यो चाहिँ, कसरी हो भन्नु?
त्यो वास्तवमा मैले प्राविधिकसँग भनेको थिएँ, किनभने जुन किसिमको व्यवहार मसँग भइराखेको थियो त्यो चिज मैले देखेँ। म एउटा इन्डस्ट्रीमा यत्रो वर्षदेखि काम गरेको कलाकार मान्छेलाई जब त्यो प्रेसर उनीहरूले बनाउन सक्छन्, उनीहरूको चाहना अनुरूपले सबै काम हुनुपर्ने, उनीहरूको हिसाबले उनीहरूको पुरै त्यसमा अब कमिसन सेटिङको कुराहरू थियो, त्यो चिजहरू एउटा इमान्दारिताले दिएको पैसा डाइजेस्ट नभए जस्तो लाग्यो मलाई चाहिँ। त्यसले नपुगेर अलिकति बेइमानी पनि गर्नुपर्छ, बेइमानी गर्न नपाउँदाखेरि अनि अनाप सनाप बोल्ने र त्यो एउटा चाहिँ सानो त्यो जस्तो एउटा वातावरण क्रिएट गर्ने त्यो चाहिँ भएको हो। त्यसले गर्दाखेरि मलाई लाग्छ जो सामान्य निर्माताहरू आउँछन् उनीहरूलाई त त्यस्तो प्रकारको प्रेसर गर्यो भने त उनीहरू अभियसली डुब्छन् नै। सिनेमाको बिजनेसहरू गाह्रो पनि छ, तपाईँले देखिराख्नु भएको छ। ओभर बजेट भन्ने चिजले पनि सिनेमालाई बिगारिराखेको हुन्छ। हामी सिनेमालाई एउटा बजेटमा ल्याउनु पनि जरुरी छ र जसमा भनौँ न यस्ता क्रियाकलाप भयो भने गाह्रो पनि छ। तपाईँको सिनेमामा लाग्ने बजेटभन्दा बढी तपाईँको कमिसनमै गयो भने अनि तपाईँ सिनेमामा त देखिँदैन, त्यो भोलि निर्माणमा त देखिँदैन, स्क्रिनमा त देखिँदैन, अनि तपाईँ लस हुने चान्सेस म्याक्सिमम् हुन्छ। त्यो कुरा अभियसली पनि थियो, त्यो मैले प्राविधिक सङ्घमा पनि त्यो कुरा भनेकै हो। र कसरी बुझ्नुहोस् भने मेरो लाइफमा अब त्यसरी कुटाइ खाएर जानेहरू सिनेमामा आउनुभन्दा पहिलादेखि पनि थिए है। विराज भट्ट जानेहरू सिनेमामा आउनुभन्दा पहिला पनि थिए। पर्दाभित्र मात्रै फाइट गर्दैन, म कहिले कहिले पर्दा बाहिर पनि गर्छु, मेरो नेचरै हो। बट के चाहिँ बुझ्नुहोस् भनेपछि फटाइ गर्ने अन्याय गर्ने मान्छेलाई मात्रै कुट्छु, सोझो मान्छेले कहिले विराजको हातबाट कुटाइ खाँदैन। यो चाहिँ एकदम फ्याक्ट कुरा हो।
दाइ लास्टमा यो खलनायक 2 भन्ने अहिले चर्चा आइरहेको छ मिडियामा, त्यसमा चाहिँ दाइ हुनुहुन्छ कि हुनुहुन्न?
खलनायक दुई मिडियामा चर्चा आइरहेछ भनेपछि मिडियाकै मान्छेले भन्दै भइहाल्यो त मलाई।
होइन त, यसमा मैले जोडेँ, मैले हिजो रोज दाइले फोन गर्दाखेरि
त्यसमा चाहिँ हामीले सोद्धाखेरि हुने उहाँको विराज दाइ हुने चाहिँ त्यसमा कतिको उ छ भने हुन नि सक्छ भन्ने खालको कुरा चाहिँ उहाँबाट आयो।
हुनसक्छ होइन, दोहोरिनु हुन्न भन्ने छ।
त्यो चाहिँ मलाई थाहा भएन। हेर्नु मिडियामा त के के आइरहेको हुन्छ, नेपालमा बाहुबली कोसाउने भनेर विराज भट्ट देखाएको छ, कहाँ बाहुबली बनिरहेको छैन, कहिले चाहिँ नि हामी तीन भाइ बन्ने फलाना फलाना भनेर भनिरहेको छ।
होइन त,
त्यो पनि यो तपाईँहरूले के के बनाउनुहुन्छ यार, यो खालि
रोज दाइ आफैले दोहोरिँदैन भनेपछि त केही त होला भन्ने।
होइन। त्यो चाहिँ मलाई थाहा भएन होइन, त्यो कुरा चाहिँ मलाई थाहा भएन, त्यो सिनेमाको बारेमा मलाई थाहा भएन होइन। दोहोरिने नदोहोरिने भन्ने कुरा भन्दा पनि पहिला सिनेमा निर्माण त होस् न, आधिकारिक रूपमा सिनेमा बन्दैछ भन्ने कुरा त आओस्। अब तपाईँहरूले भन्दै हुनुहुन्छ मलाई थाहै छैन। आधिकारिक रूपमा कुनै सिनेमाको कुराहरू आयो भने त्यो भोलि कसैलाई लिएर पनि सिनेमा बनाउन सकिन्छ होइन।
खेल्ने इच्छा चाहिँ सधैँ त्यस्तो त्यहीमा
होइन होइन, खेल्ने इच्छा भन्दा पनि खेल्ने इच्छा त हामी यसो हो, हामी कलाकार हो, हामी किन काम नगर्ने? रोजानासँग केही प्रब्लम छैन नि त, मेरो त काम गर्नु त उहाँको त त्यत्रो मैले 5-6 वटा सिनेमा गरेको छु। अभियसली भोलि खलनायक 2 को लागि एउटा गरौँ भनेर उहाँले अफर गर्नुभयो भने अभियसली गरिन्छ, त्यसमा नाइ भन्ने कुरै आउँदैन। किन नाइ भन्ने? मेरो खलनायक भन्ने सिनेमा त्यत्रो हिट भएको थियो, मैले त्यो टाइटल क्यारेक्टर नै मैले गरेको थिएँ। त्यसले गर्दाखेरि म त्यो सिनेमामा फेरि एउटा दर्शकले चाहन्छ, निर्माताले चाहन्छ भने अभियसली म किन नगर्ने, गर्ने।
एउटा फोटो खुब भाइरल भएको थियो क्या दाइ, सरी, एउटा फोटो खुब भाइरल भएको थियो चारजना तपाईँहरू
परमेश्वरजीबाट भन्नुहोस्।
चारजनाको
चारजनाको, त्यसले चाहिँ फेरि तपाईँहरू चारजना एकसाथ फिल्ममा आउँदै हुनुहुन्छ भन्ने एउटा जनाएको थियो क्या, त्यस्तो के थियो दाइ?
त्यसले हामी चारजना स्टार एकैचोटि आउँछौँ भनेर जनाएको थिएन। त्यसले के चाहिँ जनाएको थियो भने हामीहरूमा मित्रता छ, सम्मान छ, माया गर्छौँ एकअर्कालाई। हामीहरू मिलेर एकजनाले हामी सबैले, जस्तो निखिलजी र मैले 5-6 वटा फिल्म गरेका छौँ, निखिल र मेरो बारेमा विवाद गर्दाखेरि यिनीहरूको चाहिँ राम्रो छैन भन्छन्, तर 5वटा सिनेमा हामीले गरिसकेका छौँ। रमेशसँग मेरो त्यस्तै 10वटा सिनेमा होला, राजेश दाईसँग त 20वटै होला, होइन? एकअर्कासँग हामीहरू सबैले हामीले आपसमा सिनेमा पनि गरेका छौँ र एउटा भेटघाटको एउटा चाहिँ हामीले सोचेका थिएनौँ, भेट्नु पुगेपछि असाध्यै रमाइलो लाग्यो। त्यसले एउटा मेसेज चाहिँ के दिएको छ भनेपछि मलाई लाग्छ हामी सिनेमा चारजना फेरि आउँदैछौँ भन्नुभन्दा पनि हामीहरूमा एउटा चाहिँ असल मित्रता छ, एउटा सम्मान छ। त्यो अब भनौँ न, त्यसमा हाम्रो राजेश दाई हाम्रो अग्रज दाजु हुनुहुन्छ, उहाँलाई हामी रेस्पेक्ट गर्छौँ। त्यही क्रममा एउटा फोटो लिइएको हो र त्यो मलाई लाग्छ राम्रो पनि हो। र त्यो अहिलेको कलाकारहरूमा सबैमा, हाम्रो मिडियाको साथीभाइहरूमा सबैमा त्यो मित्रता हुनुपर्छ, त्यो राम्रो कुरा हो।
दाइ एउटा क्वेसन, तपाईँ चाहिँ निकिताजी हुनुहुन्छ होइन, सिनेमाको नाम साङ्लो छ, यो सिनेमाको स्टोरी खास कस्तो खालको हो र तपाईँको त विशेष सिङ्गल थिएटरमा टार्गेट हुन्छ सिनेमा, यो सिनेमा चाहिँ कस्तो अडियन्सलाई टार्गेटेड हो?
सिनेमा यसको कथावस्तु अब एकदमै म सिनेमाको स्टोरी लाइन नै अब डिस्क्लोज त गर्न चाहदिनँ, बट के चाहिँ बुझ्नुहोस् भने सिनेमा अब यति कलाकारहरू छ, सबैले आफ्नो क्यारेक्टर चित्त बुझेर स्टोरी लाइन सबैलाई मन परेरै गरिराख्नु भएको हो। सबैले जसो हाम्रो हुनुहुन्छ लाइनले हेर्नुहोस् कलाकारहरू होइन, निकिताजी भइहाल्नुभयो, हाम्रो कामेश्वर भाइ, अनि त्यसपछि प्रकाश, हाम्रो अमित, अन्त जैनेन दाई, आरपी दाई, सबैले आफ्नो एउटा यो सिनेमाको सब्जेक्ट र उहाँहरूको क्यारेक्टर मन परेर नै उहाँले गरेको हो। त्यसले गर्दाखेरि सिनेमाको बारेमा के चाहिँ म भन्न चाहन्छु भने मान्छेको दिमागमा एउटा चिज के चाहिँ हुनसक्छ भने विराज भट्टले बनाएको सिनेमा हो, आउने बित्तिकै ढ्याममा हान्ने, जाने बित्तिकै ढ्याममा हान्ने, घडाङ र डुङ ढङडुङ एक्सन पिक्चर मात्रै हो कि भन्ने पनि सोच होला। बट त्यसरी टोटल त्यसरी एक्सन मुभी मात्रै होइन यो। एक्सनलाई सिनेमामा कहाँनिर आवश्यकता छ त्यहाँनिर चाहिएको जति मात्रै, जति रिक्वायर्ड छ त्यति मात्रै हामीले एक्सन राखेका छौँ। बाँकी सिनेमा तपाईँले हेरुन्जेलसम्म रमाइलो छ, सिनेमाभित्र केही म्यासेजको कुराहरू पनि छ, लभ स्टोरी पनि छ, इमोसन पनि छ। लाइक थ्रु आउट सिनेमालाई कमेडीको रूपमा पनि तपाईँ हेर्न सक्नुहुन्छ होइन। र हेरुन्जेलसम्म रमाइलो कसरी हुन्छ सिनेमा भन्ने एउटा मेरो प्रयास हो, साङ्लो भनेको त्यही हो।